Hey, what's up guys, कस्तो छ तपाईँहरूलाई? I hope सबैजना सन्चै हुन्छ होला। And welcome back to another new gameplay video of CubeCraft Skyblock. र आजको भिडियोमा हामी बनाउँदैछौँ काउको स्पनर एक्सपी फार्म। एक्सपी त नभनौँ, एक्सपी त हुँदैन त्यसबाट, एक्सपी भन्दा नि काउ स्पनरको अटोमेटिक स्पनर। हाम्रो काउ स्पनर मैले उता परको आइल्यान्डमा राखेको छु। फर्स्ट अफ अल आफ्नो क्युबक्राफ्ट स्काई ब्लक भिजिट गराउँछु। यहाँनिर अलिअलि चेस्टहरू छ, फर्नेसहरू छ। यो पनि क्वेस्टमा हुन्छ, एउटा क्वेस्ट बनाउने, फर्नेस बनाउने, त्यसबाट हो। यो हाम्रो स्काई ब्लक सप हो। हाम्रो कबलस्टोन जेनेरेटर छ यहाँ, कोल जेनेरेटर, यो भनेको ल्यापिस लजुली जेनेरेटर, यो भनेको पम्किन फार्म, यहाँ बिटरुट फार्म, ए बिटरुट होइन, कोकोबिन फार्म। अनि यहाँनिर एउटा सानो हाम्रो एउटा फार्म छ। यहाँनिर विटहरू ग्रो गर्ने फार्म छ। यतापट्टि यहाँनिर अलिकति सानो खालको जम्बीको फार्म छ, तर म यहाँ धेरै एफके गर्दिनँ। स्पनर उहाँ माथि छ, यो जम्बी यहाँ आउँछन्, यहाँ बसेर अनि यसरी क्रिट हान्दा हुन्छ, यसरी क्रिट हान्ने हो। सो यति छ अहिले, अरू पनि देखाउँदैछु। त्यसपछि अघि बढौँ यतापट्टि। यहाँ भनेको चिकन फार्म हेर्नु, 20 फेदर आइसकेको छ अलरेडी। कसरी भन्दाखेरि यहाँ यो ओसलट र के भन्छ चिकन छन् यहाँनिर। ओसलटले चाहिँ चिकनलाई मार्दो रहेछ, मार्छ, अनि त्यसपछि हामीलाई चिकन पाइन्छ। सो हामीसँग 38 चिकन यहाँ भयो, 22 फेदर यहाँ छ, अलिअलि छ यहाँनिर होइन। एफके अलिअलि गर्नुपर्छ, अटोमेटिक छ यहाँ। त्यसपछि अगाडि बढौँ यतापट्टि। सानो एउटा जङ्गलको मैले बनाएको थिएँ फार्म, यो वुड काट्ने। र यो एउटा दामी फार्म छ। यो चाहिँ हेर्दाखेरि कस्तो कस्तो देखिन्छ, बट दामी फार्म छ। यहाँ तल आउनुभयो भने यहाँबाट भित्रपट्टि काउ र उयो चिकनको स्पनर छ पहिले, यहाँ तलबाट काउ र चिकन मार्न मिल्छ होइन। अन्त चाहिँ यताबाट माथि जाने, माथिबाट चाहिँ यहाँबाट चाहिँ स्पाइडर, यसरी स्पाइडर, यहाँबाट स्पाइडर, यो दामी छ यहाँनिर होइन। त्यो चाहिँ मैले एकचोटि स्पनरको फार्म, केभ स्पाइडरको स्पनरको फार्म बनाउन आँटेको थिएँ, भएन। अनि त्यसपछि अगाडि बढौँ उतापट्टि। त्यसपछि यतापट्टि आयौँ भने पनि मैले अगाडि एउटा स्पनर बनाउनु खोजेको थिएँ, त्यो भएन। यतापट्टि यो भर्खर बनाएको एउटा फार्म छ, उतापट्टि एउटा आइल्यान्ड छ, त्यस्तो आइल्यान्डमा धेरै केही छैन। र यतापट्टि आयौँ भने यहाँनिर मैले अर्को ओकको फार्म बनाएको थिएँ, त्यसलाई चाहिँ हटाएर यहाँ क्याक्टसहरू रोपेको थिएँ। फेरि त्यो क्याक्टसहरू रोपेपछि मैले फेरि त्यो क्याक्टसहरू पनि हटाएर क्याक्टसको सानो फार्म यता बनाएको छु। क्याक्टसहरू आउँछन् यहाँनिर ग्रो भएपछि, आफै उयो ग्रो भएपछि आफै कट भएर यहाँ तलपट्टि पानीबाट यतापट्टि आउँछन्। यता भनेको हाम्रो डेजर्ट आइल्यान्ड छ यहाँनिर। र आज हाम्रो के भन्छ काउको स्पनर चाहिँ कतै छैन, त्यही भएर म आज काउ स्पनर बनाउन आँटेको। ओके, स्पनर बनाउनको लागि सामान चाहिन्छ हामीलाई अलिअलि वुडहरू। हामी एक स्ट्याक जति वुड लिइराखौँ। यो अलिकति वुड लियौँ, यो स्यान्डहरू यता राखिदिउँ। यो के के डाईहरू के के बोकेको थिएँ मैले। र यो अहिले क्युबक्राफ्ट स्काई ब्लकमा मेरो अहिले आइरन अनलक भएको छैन, आइरन अहिले अनलक भएको छैन भनेपछि अब मैले हपर बनाउन मिल्दैन। यहाँनिर हपर बनाउने कुनै चान्सै भएन यहाँनिर होइन, त्यही भएर हपर बनाउने चान्स भएन। र काउ फार्म कसरी बनाइन्छ भन्दाखेरि यहाँ हेरौँ, यहाँबाट क्याम्प फायरबाट बनाइन्छ। काउको स्पनर छँदैछ, स्पनरबाट काउ आउँछन् र यता क्याम्प फायरमा जल्छन्। यी चारवटा बनाइराखौँ। अब काउ स्पनरको लागि राम्रो प्लेस चाहिँ कता हुन्छ भन्दाखेरि I guess यता यो क्याक्टस फार्मको साइडतिर हुन्छ होला हौ।
क्याक्टस फार्मदेखि सिधै यतापट्टि अपोजिट साइडमा क्याक्टस फार्म यता छ, यतापट्टि काउ स्पनरको farm. Okay, first of all ब्लकहरू ready गरौँ। 1 2 3 4 5 block, 5 block अगाडि राखौँ। यस्तो हल्का अलिकति अगाडि बनाऊँ। यो न अरू एक ब्लक बनाऊँ यतापट्टि, यस्तो हो। यतापट्टि आउने डबल लेन बाटो बनाऊँ, डबल भन्दा पनि तिनवटा लेन बनाऊँ हौ, अलिक राम्रो देखिन्छ। र यतापट्टि अरू एक ब्लक बनाऊँ। कहाँबाट छ? यहाँबाट यति अगाडि एक ब्लक भयो। यहाँसम्म आएपछि हाम्रो यहाँनिर क्याम्प फायर हुनेछ। यहाँ माथिपट्टि यहाँनिर चाहिँ क्याम्प फायर हुनेछ भनेपछि हाम्रो काउ यताबाट आउँछन्। 1 2 3 4 5। ओके, हामी यति माथिको हुन्छ यो 1, यो यतिको गरिराखौँ। त्यसपछि वाटरको फ्लो कति 8 ब्लक हुन्छ नि, 1 2 3 4 ओके 5 6 7 8, अर्को यहाँ एक ब्लक। ओके, त्यसपछि हाम्रो कति छ? 1 2 3 4, I guess 4 block यता छ। 4 ब्लक यता छ। अब यहाँबाट यिनीहरूलाई जोइन गराऊँ। ओके, यहाँबाट यति ब्लक भयो र अरू एक ब्लक माथि लानुपर्छ यसलाई। सो वाटर बकेट छ, बकेट त छ, फेरि वाटर छैन। एउटा अनलिमिटेड वाटर सोर्स छ यता पछाडिपट्टि, त्यहीँबाट लिएर आउँछु म। एक ब्लक दुई, दुईटा बोकिराखौँ। Let's see, हाम्रो यहाँदेखि यहाँसम्म वाटर पुग्छ कि पुग्दैन। यस, पर्फेक्ट पर्फेक्ट। ओके, यहाँ हाल्दाखेरि कहाँसम्म आइपुग्यो? यहाँसम्म आइपुग्यो। ओके, what if मैले यहाँबाट ब्लक लगाइदिएँ, पानीको फ्लो कता छ? यस्तो यताबाट यता आउँछ, बट नो, ए डियर, झन्डै झन्डै। फर्स्ट अफ अल वाटर लियौँ यताबाट पनि यताबाट पनि, र यसलाई 2 ब्लकको हाइटमा लगाउँ। 2 भन्दा पनि 3 ब्लकको हाइटमा राम्रो होला, क्राफ्टै भइन्छ त। ओके, अलिक पुगेन, यति इनफ हुन्छ। ओके, यहाँबाट भयो यता यहाँ यति यहाँ फर्स्ट अफ अल हामी यहाँ एउटा ब्लक प्लेस गरौँ यहाँ। ओके, यहाँ एउटा वाटर सोर्स बनाऊँ, एउटा ब्लक यहाँ, अर्को ब्लक यहाँ, अर्को थर्ड ब्लक यहाँ, फोर्थ ब्लक यहाँ, फाइनली फिफ्थ ब्लक यहाँ। ओके, यताको यताको ल। यताको यति कम्प्लिट भयो। सिधै अब यहाँ आएर झर्छन् भनेपछि यहाँ एउटा, दुईटा, तिनवटा, चार र एउटा यहाँ ल पुगेन कि म यहाँ ल्याएर हालिदिन्छु, नो प्रब्लम। त्योभन्दा पहिले यहाँबाट यसो अलिकति कभर गरौँ यसरी। त्यहाँनिर, यहाँनिर, यहाँनिर एन्ड यहाँ, यहाँ, यहाँ। ओके, यहाँ चाहिँ अब हामी ग्लास लाउँछौँ होइन। ग्लास उतापट्टि चेस्टमा छ। यो चेस्टमा छैन, यो चेस्टमा पनि छैन, यो चेस्टमा छ। ग्लास बोकौँ अलिकति। यहाँबाट अर्को एउटा क्याम्प फायर बनाउन के पुगेन, स्टिक। ओके, र क्याम्प फायर आयो। अब हामी गएर सुरुमा गएर काउको स्पनर पनि लिएर आऊँ। काउको स्पनर मैले यतापट्टि राखेको थिएँ। यहाँनिर यहाँ चिकनको थियो पहिले, यहाँ चिकनको हटाएर मैले त्यहाँनिर फार्म बनाइदिएँ। तर त्यहाँको चिकन अझै यहीँसम्म छन्। स्पनर हाम्रो इन्भेन्ट्रीमा आइसकेको छ। सो यो क्युबक्राफ्ट हो, त्यही भएर स्पनर हाम्रो इन्भेन्ट्रीमा आउँछ। भेनिला माइनक्राफ्ट जस्तो होइन, सिल्क टचहरू पर्दैन स्पनरको लागि। हामीसँग काउको एउटा मात्रै स्पनर छ। यहाँनिर पनि लगाइदिइहालौँ बरु, यहाँ पनि बरु ग्लासै लगाउँदा हुन्छ होला। ओके, एट हामी स्पनर चाहिँ एक ब्लक माइन गरेर यहाँ राख्छौँ। यहाँनिर अलिकति बिचमा हुन्छ, झन्डै माइन भयो। अर्को पनि। ओके, काउ त आएन नि त।
I guess यता गर्नु पर्थ्यो मैले। यहाँ छ र यहाँको पनि, यहाँको कुन चाहिँ एउटा, यहाँ एउटा छ। काउ किन आएनन्? त्यसले रोकै क्या हो। यस यस यस, माथिको मैले मिस्टेक लागेको थियो। ओके, यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। ओके, यो पनि लाग्यो। ओके, हामीसँग कतिवटा लेदर थियो र कतिवटा भयो? यता रहेछ, यता एउटा सामान नझरोस् भनेर। ओके, हामीसँग अलरेडी 11वटा पोर्क चप भइसकेको छ। See this. यहाँ एफके गरिराख्यो भने काउहरू आएर मर्दै गर्छन् र यो पोर्क उयो आउँदै गर्छ, के भन्छ यसलाई, raw beef, and we can sell it. हामीसँग एकैछिनमा 14वटा भइसक्यो। एकैछिनमा 14 भइसक्यो। यहाँ क्याक्टस आयो, छैन क्याक्टस। र यो जुन तपाईँहरूले ग्लिच जस्तो देख्नुभयो नि, त्यो चाहिँ एउटा क्लाइन्ट लगाएको छु, हो त्यो क्लाइन्टले गर्दा हो। ओके, यहाँ र हेरौँ कतिमा बिक्छ। यहाँ गएर सेल, यहाँ र बिफ एउटालाई 7 भनेपछि हामीसँग 98 रुपिस र लेदर 5मा भनेपछि 295। यो अहिले त एकैछिनको हो, यो एकैछिनमा 1498 भयो, $98। हामी अलिक धेर बेर बस्यौँ भने त एएफके पनि गर्ने गरी। कसरी ड्यामेज हो मलाई? छेउमा जाँदा ड्यामेज हुँदो रहेछ, मलाई थाहा थिएन। र यो फार्म कन्टिन्युसली वर्क गरिरहेको छ हैन। यो क्याक्टस फार्म पनि वर्क गर्छ, मैले भर्खरै बनाएको। सो यहाँ हेर्नु, यो चिकन फार्म पनि वर्क गरिरहेको छ। हेरौँ कति छ। अहिले म उता थिएँ, त्यही भएर लोड भएको थिएन यो, नभए त हुन्छ। यो चिकन फार्म चाहिँ कसरी बनाउने भन्दा नि यो पनि सेम हो। यहाँ माथि एउटा ओसलट छ, ओसलटको स्पनर छ र तलपट्टि चिकनको स्पनरहरू छ ऊ। त्यसले गर्दाखेरि चिकनहरू आउँछन् र यहाँबाट ओसलेटले मारिदिन्छ। चिकनहरू बाहिर छन् कि क्या हो यतापट्टि? ओ यस्तो चाहिँ कहाँ स्पन भएको यिनीहरू फेरि? हेत्तेरिका। यस्तो चिकन बाहिर आएका छन् भने चाहिँ यिनीहरूलाई टाटा बाई बाई गर्दा भयो, किनकि फार्मको उयो घट्छ, के भन्छ त्यसलाई, फार्मको प्रोडक्सन घट्छ बेसिकली। फोरवटा फेदर र कतिवटा भइसक्यो अब मात्र हपर आउन बाँकी छ। अनि त आइरन अनलक भएपछि त भइहाल्छ। हपर बनाउँदै राख्दै। यता काउहरू मरिरहेका छन्। कति भयो? 13वटा बिफ अनि कतिवटा 7वटा लेदर। र यो यहाँ फार्म यहाँ चलिरहेको छ र म यहाँ आएर उभिएँ भने लगभग दुइटै फार्म वर्क गर्छन्। यस यता पनि वर्क गरिरहेको छ। सो काउको स्पन यस्तो थियो, चिकनको त्यस्तो छ र क्याक्टस फार्म पनि सजिलै छ। अब यसलाई लेभल अप गर्दै माथि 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 पनि लान सकिन्छ। ओके, आजको भिडियोमा यति नै। हजुरलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा न्यू हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै क्युब क्राफ्टको भिडियोहरू लिएर म आउने छु। तबसम्मको लागि bye bye, see you soon. र अर्को भिडियो के के को बारेमा बनाउनु त्यो पनि भन्नुहोला र केही टिप्सहरू छ भने त्यो पनि दिनुहोला, टिप्सहरू लेखिदिनु होला कमेन्टमा। तबसम्मको लागि bye bye, see you soon.